माननीय सभामुख महोदय, वैदेशिक रोजगारीमा गएका युवाहरू जो लाखौँ ठगिएका छन् तिनीहरू न्याय पाउँछ कि पाउँदैन म सोध्न चाहन्छु। मेनपावर एजेन्टहरूले अवैध ढङ्गले बिना रसिद लाखौँ रुपियाँ असुली गरिरहेका छन्, ती पैसा फिर्ता हुन्छ कि हुँदैन भन्ने सोध्न चाहन्छु। ठगी मुद्दा भनेको सरकारवादी मुद्दा हो। सरकारले ती ठगहरूलाई दण्डित गर्नुपर्ने हो, पीडितलाई न्याय दिलाउनु पर्ने हो। तर आज सरकारका सम्बन्धित निकायहरू ठगी कार्यमा इन्भल्भ छ, संलग्न छ। जो रक्षक उही भक्षक भएपछि स्थिति के हुन्छ भन्ने सोध्न चाहन्छु। सभामुख महोदय, रोजगारीको अधिकार संवैधानिक अधिकार हो, मौलिक अधिकार हो। सरकारले त्यो दायित्व पुरा गर्नुपर्छ। यो पुरा गर्न सकेन भने एक मिनट पनि त्यो कुर्सीमा बस्ने हक छैन। तर आज बेरोजगारीको व्यापार भइरहेका छन्। यदि ती पीडितहरूलाई न्याय दिलाउन सक्नुहुन्न भने यी ती ठगहरू जो मेनपावर एजेन्टहरू, कानुनमा त कहीँ पनि लाखौँ रुपियाँ लिने भनेकै छैन, 10,000 मात्र सेवा शुल्क लिन भनेको छ। तर आज जहाँ जानुहुन्छ त्यहाँ लाखौँ ठगी, लाखौँ रुपियाँ असुली भइरहेको छ। एजेन्ट राख्न भनेकै छैन, तर जुन गाउँमा जानु जहाँ जानु त्यही एजेन्टहरू छन्। ती अवैध एजेन्टहरू नियन्त्रण गर्न नसक्ने हो र। तर हामी के हेर्छौँ भने सरकार नै त्यसमा इन्भल्भ छ। जो त्यसको हेर्नुपर्ने हो, जसले त्यसलाई नियमन गर्नुपर्ने हो, त्यही त्यसमा सामेल भइसकेपछि स्थिति भयावह भएको स्थिति छ। त्यसलाई नियन्त्रण गर्न यो सम्मानित संसदले आफ्नो प्राथमिकतामा राखोस् भन्ने म आग्रह गर्न चाहन्छु। हामी हेरिरहेछौँ विदेशमा मान्छेहरू तडपिरहेका छन्, एउटा आशा लिएर गएका हुन्छन्, तर ती आशाहरू निराशामा परिणत भएका छन्। ती हामी युवाहरू यहाँबाट विदेश पठाउँछौँ, तर लास बनेर आइरहेका छन्। दैनिक लास हामी हेरिरहेका छौँ। विदेशमा जाने युवाहरू मेडिकल टेस्ट गरेर जान्छ। मर्ने भन्ने भनेको त कि त एज पुगेर मरेको हुन्छन् कि त बिरामी परेर मरेको हुन्छन्। जबकि विदेश जानेहरू युवाहरू हुन् र निरोगीहरू हुन्, तिनीहरू कसरी लास भएर आए? त्यसको हिसाब किताब गर्ने कि नगर्ने भन्ने प्रश्न उठ्छ। असुरक्षित ठाउँमा पठाउने अधिकारीहरूमाथि छानबिन गर्नै नपर्ने हो। हामी हेर्छौँ डिमान्ड स्वीकृतहरू लेनदेनको आधारमा गरिन्छ। जो इन्भेस्टरहरू छ ती नै त्यही काममा इन्भल्भ छ, पार्टनर छन् ती चिजका। वैदेशिक रोजगार विभाग जसले यो काम गर्छ उसैले छानबिन गर्नुपर्छ। जसले विदेश पठाउने त्यही निकायले छानबिन गर्ने भएपछि कस्तो छानबिन हुन्छ अन्दाज गर्न सक्नुहुन्छ। आज हामी हेरिरहेछौँ वैदेशिक रोजगारका पीडितहरू पीडित नै छन्, पीडकहरू मजाले मालामाल भइरहेको स्थिति छ। यसलाई रोक्ने यदि सरकारले कदम चालेन मलाई लाग्दैन जनताहरू चुप लागेर बस्छ। रक्षक भक्षक भइसकेपछि जनता चुप लाग्नु हो भने ठुलो बर्बादीको शिकार हुनु हो। त्यसर्थले पनि समयमा सरकारले ध्यान दियोस् भनेर म आग्रह गर्न चाहन्छु। धन्यवाद।